अनुदानको मल वितरणमा पारदर्शिता कायम गर्न कपिलवस्तु नगरपालिकाले कृषकहरूलाई पासबुकका आधारमा मलखाद उपलब्ध गराउने भएको छ। पासबुकका आधारमा मलखाद वितरण गर्ने सम्भवतः कपिलवस्तु नगरपालिका नेपालकै पहिलो नगरपालिका बनेको छ। मलखाद वितरण अपारदर्शी र अनियमितता भएको भन्ने व्यापक जनगुनासो आएपछि नगरपालिकाले अबदेखि पासबुकका आधारमा मलखाद उपलब्ध गराउने निर्णय गरेको हो। पालिकाको मलखाद आपूर्ति समितिकी संयोजक तथा उपप्रमुख सुनिता गुप्ताले बिहिबार त्यस सम्बन्धी सूचना जारी गर्दै पालिकामा मलखाद वितरणका लागि डिलरसिप लिएका कृषि सहकारी संस्थाले कृषकहरूको विवरण अद्यावधिक गरी पासबुक नम्बर सहितको कार्ड पेश गर्न आग्रह गर्नुभएको हो। कृषक र पासबुक कार्डको विवरण नगरपालिकाको कृषि शाखामा 30 दिनभित्र बुझाउन सूचनामा भनिएको छ। सो विवरण नबुझाउने कृषि सहकारीलाई मलखादको कोटा उपलब्ध गराउन नगरपालिका बाध्य नहुने समेत चेतावनी दिएको छ। उपप्रमुख गुप्ताले मलखाद वितरणमा सधैँजसो आउने गुनासोको समाधान गर्न आफूहरूले यो प्रणाली लागू गरेको बताउनुभयो। सीमित कोटामा आउने मल वितरण गर्नु आफैमा चुनौती रहेको भन्दै उहाँले यो कार्यले वास्तविक कृषकले सही ढङ्गले मलखाद पाउने उहाँले बताउनुभयो।